नमस्ते, कुटुनीको तेस्रो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामी फेरि आयौँ है। यहाँहरूको माया, पृष्ठपोषणले हामीलाई अझ अगाडि बढ्नको लागि हौसला बढाएको छ। आज हामी अलिक फरक प्रसङ्गमा जाँदैछौँ। हामीले युवा नेतृत्वको कुरा गरिराख्दाखेरि एकजना युवा अभियन्ता हामीसँग हुनुहुन्छ। उहाँसँग उहाँका जीवनका भोगाई, उहाँका सङ्घर्ष, उहाँको कामको बारेमा केही कुराहरू गर्छौँ, छलफल गर्छौँ। स्वागत गर्न चाहन्छु क्रान्ति तामाङलाई। स्वागत छ क्रान्तिजी।
धन्यवाद।
ओके, के छ हालखबर?
एकदम ठिक छ। हजुरलाई कस्तो छ?
म नि ठिकै छु, अलिअलि रुगा लागेर स्वर चाहिँ अलि फरक भएको छ, तर ठिकै छ।
हजुर।
है, तपाईँको नाम नि, नाम सुन्दाखेरि मलाई कस्तो त्यो एकदम ऊर्जा लाग्छ के। नामै क्रान्ति है तपाईँको?
एकदम, मेरो नामै क्रान्ति र यो क्रान्तिको नाम पछाडि पनि एउटा कथा छ।
ए हो र?
धेरैजनालाई थाहा छैन, सायदै पोडकास्टबाटै अब जान्छ होला। मेरो नाम क्रान्ति मेरो आमाले राख्नुभएको होइन। यो नाम मलाई खास गरी हाम्रो डक्टरले, जसले मलाई चाहिँ डेलिभर गर्नुभयो, उहाँले दिनुभएको नाम चाहिँ हो। मेरो जन्म 2002 अङ्ग्रेजी महिना, अङ्ग्रेजी वर्षमा भएको थियो। त्यतिखेरको समयमा चाहिँ हाम्रो PMTCT भनेर जुन prevention from mother to child transmission छ एचआइभीमा, त्यो आइसकेको थिएन नेपालमा। त्यो अवस्थामा चाहिँ त्यतिखेरको समयमा 2002को समयमा टेलिमेडिसिन गरिएको थियो। स्विजरल्यान्डको डक्टर र नेपालको डक्टरहरू टेलिमेडिसिनद्वारा चाहिँ त्यतिखेर मेरो PMTCT पद्धति चाहिँ अपनाइएको थियो। र त्यो अपनाइसकेपछि चाहिँ डक्टरहरूले यो चाहिँ एउटा हिस्ट्री बन्यो, किनभने PMTCT नेपालमा नआइसक्दा नै यो नानीमाथि चाहिँ हामीले जुन हिसाबले एउटा ट्रायल गऱ्यौँ र सक्सिड पनि भयौँ, त्यो भएको कारणले गर्दाखेरि नानीको नाम चाहिँ म तामाङ समुदायबाट आएको हुँदाखेरि अब मम्मीहरूले चाहिँ डोल्मा सोल्मा के राख्छौँ भन्ने थियो। तर डक्टरले चाहिँ त्यस्तो होइन, नानीको नाम चाहिँ क्रान्ति राख्नुपर्छ, किनभने ऊ हिस्ट्री लिएर जन्मेको छ भन्ने हिसाबले चाहिँ त्यतिखेर मेरो नामाकरण चाहिँ क्रान्ति गरिएको थियो।
कस्तो इन्ट्रेस्टिङ। तपाईँको जन्म नै अलिकति त्यो परिवर्तन भनौँ न, जुन कुरा हाम्रो प्र्याक्टिसमा थिएन, हाम्रो अभ्यासमा थिएन, अलिकति मेडिकल लाइनमै तपाईँ पहिलो हुनुभयो है?
हजुर, त्यतिखेर नेपालमा पछि यो 2003 अथवा त्यस्तै समयमा नेपाल सरकारले पनि लिएर आयो। नेपाल सरकारले लिएर आइसकेपछि PMTCT सेवा पाउने सायद अरू नै कोही हुनुहुन्छ होला पहिलो बालबालिका, तर नेपालमा सेवा नआइसक्दा पनि चाहिँ लिनेमा सायद अहिलेसम्ममा हाम्रो जानकारीमा मै नै हो।
ए ल, त्यो मलाई पनि थाहा थिएन। Thank you है, तपाईँले यो सेयर गर्नुभयो। अब अलिकति तपाईँको जुन यो एचआइभीको कुराहरू तपाईँसँग जोडियो नि, यसलाई अलिकति खुलाउन चाहनुहुन्छ? जस्तै कसरी अब पक्कै पनि अब मम्मीबाट, मम्मीलाई एचआइभी उहाँ सङ्क्रमित हुनुहुन्थ्यो कि के थियो होइन, कहाँबाट यो कुराहरू जोडियो भन्ने कुरा चाहिँ थोरै खुलाउन चाहनुहुन्छ?
हजुर, हिस्ट्री अलिकति लामै छ। परिवारमा म र मेरो मम्मी छौँ, हामी दुईजनाको परिवार छ। मेरो आमा आफैमा एचआइभी सङ्क्रमित र मानव बेचबिखन प्रभावित हुनुहुन्छ। उहाँ 1996मा फर्किनु भएको थियो। त्यो भएको हुँदाखेरि अलिकति हाम्रो आमा छोरीको जुन जर्नी छ त्यो त्यति सजिलो रहेको छैन। समाजमा, अब यस्तो समाजमा त्यतिखेर हुर्कियो जतिखेर एउटा सिङ्गल मदर, त्यही माथि ट्राफिकिङ र एचआइभीको ब्याकग्राउन्डबाट आएको, घरमा पनि गरिबीको अवस्था, समाजले नस्वीकारेको अवस्था, जाने ठाउँ कतै नभएको, भन्ने व्यक्ति कोही नभएको अवस्थामा त्यतिखेर जन्मिएको थिएँ। र त्यो जन्मिसकेपछि धेरै अलिकति सङ्घर्षहरू भयो, समाजबाट हुने लाञ्छना, विभेद, अवसरहरू नपाउने कुरा। म निकै समय हाम्रो एचआइभी सङ्क्रमित बालबालिकाहरूलाई त्यो समयमा राखिने घर थियो, एउटा चाइल्ड केयर होम जस्तो, म त्यहाँ पनि बसेँ। धेरै समय म आमासँग पनि बस्न पाएको होइन। हामी निकै वर्षसम्म छुट्टिएर बसेर, मलाई लाग्छ सायद म 10-12 वर्ष हुँदाखेरि बल्ल हो हाम्रो आमा छोरीको रियुनियन भएको। त्यो भए हुँदा आज मैले 23 वर्ष पुग्दाखेरि धेरै वर्ष भएको छैन हामीहरू सँगै बस्न थालेको। तर जबदेखि एकअर्काको साथ पाएको छौँ, हामी एकअर्का सँगसँगै नै हिँडिरहेको छौँ। सङ्घर्ष निरन्तर छ। एउटा हाम्रो यो समाजमा एचआइभी सङ्क्रमित हुनु र त्यही माथि अझ मानव बेचबिखन प्रभावित पनि हुनु, यो दुइटै हाइली स्टिगमेटाइज सब्जेक्टहरू छ। यो दुइटालाई बोकेर एकदम भोकल भएर समाजमा अगाडि आइरहँदाखेरि सङ्घर्षहरू धेरै छ। तर मैले मेरो सबै क्रेडिट मेरो आमालाई नै दिनुपर्छ, किनभने उहै हुनुहुन्थ्यो जसले चाहिँ म समाजसँग पनि लड्छु, आफ्नो लागि मात्र होइन तिम्रो लागि पनि लड्छु र मेरो समुदायको लागि पनि लड्छु भनेर अगाडि बढ्नुभयो। उहाँकै नक्सा कदममा नै म त हिँडी मात्र रहेको छु। त्यो भएको हुँदाखेरि सबै क्रेडिट मेरो आमालाई र उहाँलाई नै म एउटा सबैभन्दा ठुलो रोल मोडल र अहिले हामी युथ लिडरसिपको कुरा गरिरहँदाखेरि मेरो रोल मोडल, मेरो इन्सपिरेसन, मेरो सबै कुरा जे भन्नुहुन्छ सबै मेरो आमा नै हुनुहुन्छ।
त्यही त, तपाईँले आफ्नो आमाको कुरा गरिराख्दाखेरि शान्ति तामाङ, जो शान्ति फाउन्डेसनलाई उहाँले चाहिँ जन्म दिनुभयो, एउटा क्रान्तिलाई जन्म दिनुभयो, अर्को शान्ति फाउन्डेसनलाई जन्म दिनुभयो।
हजुर, हजुर,
र यो संस्थाले विशेष गरी मानव बेचबिखनमा पर्नुभएको महिलाहरूको हकहितको लागि काम गर्छ। तपाईँले अघि अलिकति जुन कति गाह्रो भएको थियो हामीलाई, होइन, मेरो मम्मी HIV सङ्क्रमित, उहाँ बेचबिखनमा पर्नुभएको, त्यस पछाडि म उहाँको छोरी, हामीलाई समाजमै बस्न कति गाह्रो भएको थियो भन्ने कुराहरू सेयर गर्नुभयो कि।
हजुर।
तपाईँ समाजलाई विश्लेषण गर्दाखेरि एउटा महिलाको के दोष छ ऊ बेचबिखनमा पर्नुमा? अर्को कुरो, जब बेचबिखनमा परिस र विभिन्न, होइन, सहयोगबाट अथवा विभिन्न तरिकाले उहाँहरू फर्केर आउन सम्भव हुन्छ, होइन, त्यो आइसके पछाडि फेरि समाजमा बस्नको लागि किन यत्रो धेरै चुनौती छ एउटा महिलाको जीवनमा?
मानव बेचबिखनमा पर्नुमा कुनै पनि महिलाको पनि दोष छैन, अथवा जतिजना पनि मानव बेचबिखनमा पर्नुभएछ कुनै पनि व्यक्तिको दोष छैन। मलाई यस्तो कहिले पनि लाग्दैन कि कुनै पनि व्यक्तिले यो जुन हिनियस क्राइम छ एउटा आफैमा र एकदमै मानवतालाई नै डर, जघन्य अपराध छ, त्यसमा कसैले पनि म मानव बेचबिखनमा परिसकेपछि जुन उहाँहरूको अनुभव छ त्यसलाई हेरिरहँदाखेरि यो दोष व्यक्तिको भन्दाखेरि पनि अहिले हामीले कुरा गरिरहेछौँ, हाम्रो तीन तहकै सरकार पनि आउनु भएको छ, यसमा धेरै दोष मैले सिस्टमको देख्छु जुन हिसाबले हामीसँग छ। जस्तो अघि तपाईँले ठ्याक्कै छुनु भएको थियो, ट्राफिकिङको हामीले कुरा गरिरहँदाखेरि रिट्राफिकिङको पनि धेरै कुरा हुन्छ क्या यहाँ। अब हजुर, फेरि ट्राफिकिङमा पर्ने कुरामा अब त्यसमा हाम्रो अर्को एउटा एकदमै रोचक ठ्याक्कै यहीसँग सन्दर्भमा मिल्ने विषयवस्तु के छ भन्दाखेरि मानव बेचबिखन भयो भयो एकदमै बढिरहेको छौँ भनेर हामीले भन्छौँ, होइन, किन बढिरहेको छ त भन्ने विषयवस्तुमा कुरा गरिरहँदाखेरि मैले मेरो अनुभवमा सेयर गरिरहँदा र त्यो ठ्याक्कै रिट्राफिकिङमा पनि जोडिँदाखेरि यो हाम्रो नेपालको नै एउटा जुन सिचुएसन छ अनइम्प्लोइमेन्टको, ल्याक अफ इम्प्लोइमेन्ट अपर्च्युनिटिजको जति पनि हाम्रो विषयवस्तु छ त्यो भइरहँदाखेरि हाम्रो, म तपाईँलाई एउटा उदाहरण सेयर गर्छु। म 2024मा युएसमा IVLP भएर गइरहँदाखेरि त्यो कम्ब्याक्टिङ ट्राफिकिङ पर्सनकै फोरम थियो, त्यहाँ लेबननबाट एन्टाई ह्युमन ट्राफिकिङको चिफ आउनु भएको थियो, उहाँ लेडी चिफ हुनुहुन्थ्यो। उहाँ मबाट आउनुभयो अनि मलाई सोध्नुभयो, मलाई अलिकति नेपाली भाषा सिक्नु छ तिमीबाट भन्नुभयो। मैले ठिक छ भन्नुहोस् न के छ भनेर भने। उहाँले भन्नुभयो उहाँसँग अहिले 50 जना नेपालीहरू त्यहाँ हुनुहुन्छ अरे लेबननमा, उहाँहरूको फार्मिङ इन्डस्ट्रीमा काम गरिरहेको, जो एक्सप्लोइटेसनमा परिरहेको छ र हामी जाँदाखेरि सधैँ उहाँहरू भाग्नुहुन्छ अरे। अनि त्यही भएर मलाई चाहिँ उहाँहरूलाई चाहिँ नभाग्नुहोस्, म तपाईँहरूको सहयोगको लागि आएको हो भनेर चाहिँ भन्न चाहन्छु, यो भन्नलाई मलाई नेपालीमा सिकाइदेऊ न भनेर उहाँले भन्नुभएको थियो। त्यो विषयवस्तुमा कुरा गर्दै जाँदाखेरि उहाँले पछि उहाँहरूसँग भेट्नुभयो, कुरा गर्नुभयो र तिमीहरू यदि नेपाल फर्किन चाहन्छौ भने म सहयोग गर्छु, त्यहाँ अरू सङ्घ संस्था छ भनिरहँदाखेरि उहाँहरूको जवाफ के थियो भन्दाखेरि म बरु यहीँ प्लास्टिकमै सुत्छु, म माथि छत नभए पनि म भुइँमा सुत्न तयार छु, तर म नेपाल फर्किन तयार छुइनँ भनेर चाहिँ उहाँहरूको त्यसमा रेस्पोन्स रहेको थियो। यो जुन अवस्था छ नि देशको, त्यो कारणले गर्दाखेरि एक त मान्छे ट्राफिकिङतिर यसको कन्सिक्वेन्सेसको हिसाबले बढिरहेको छ, अपर्च्युनिटी नभइसकेपछि यसमा ट्राफिकरले ट्र्याप गरेर। अर्को भनेको जो भिक्टिमहरू रिपाट्रिएट भएर आइसकेपछि कम्युनिटीमा जाँदाखेरि जुन कारणले उहाँहरू ट्राफिकिङमा परेको, अब फेरि फर्केर आइसकेपछि अवस्था त्यही नै छ भनिसकेपछि अब उहाँहरूसँग अरू अप्सन छैन कि अल्टरनेट, फेरि उहाँहरूले माइग्रेसनै चुज गर्नुपर्ने, फेरि त्यही ट्र्यापमा पर्ने खालको अवस्थाहरू पनि चाहिँ देखिरहेको छ।
त्यही त, अब तपाईँले अहिले यो भनिराख्दाखेरि के समाजमा जुन विद्यमान संरचना भनौँ न, हामीसँग त वर्ग छ, वर्गीय धनी गरिब होला, त्यसै गरी जातीय संरचना छ, कथित उपल्लो जात कथित तल्लो जात भन्ने छ, त्यसै गरी लिङ्गको आधारमा हेरिने दृष्टिकोण, महिला पुरुष यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई हेर्ने दृष्टिकोणहरू, यो संरचनामा जबसम्म सिफ्ट आउँदैन, एउटा भन्छ नि रूपान्तरण आउँदैन भन्छ नि, त्यो नआउन्जेलसम्म त यो त जुन हामीले मानव बेचबिखन भनिराख्दाखेरि यो त एउटा परिणाम न होला, यो जरो कारण त होइन होला, होइन? जरोमा त हाम्रो संरचनागत विभेदको कुराहरू होला, त्यसले गर्दाखेरि परिणामहरू एउटा ट्राफिकिङ होला, अरू अर्को होला। र अर्को कुरो भनेको नेपाल जस्तो देशहरू जहाँ चाहिँ धेरै मान्छेहरू आप्रवासनमा जानुहुन्छ, माइग्रेसनमा जानुहुन्छ, आफ्नो जीवन राम्रो होस् भनेर जानुहोला, अलिकति कमाइ होस् भनेर जानुहोला र विश्वव्यापी रूपमा हेर्दाखेरि माइग्रेसन आप्रवासन भनेको मानव अधिकार हो, जो कोहीले पनि जान पाउँछ। कहिलेकाहीँ त्यो आप्रवासनमा पनि विभिन्न खाले चाहिँ एउटा त्यो त्यो क्राइटेरिया सेट गरिन्छ के, त्यहाँ चाहिँ अब ब्यानकै कुराहरू छ, होइन? सहज तरिकाले मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा जान नपाउने जुन हाम्रा नीतिहरू छन्, संरचनाहरू छन्, त्यसले गर्दाखेरि पनि मान्छेलाई त्यो आप्रवासनमा जाने अथवा काम खोज्न जाने एउटा जुन प्रोसेसमा, त्यो प्रक्रियामा चाहिँ अझ धेरै भल्नरेबल के बनाइराखेको अवस्थाहरू छ। तपाईँ एज अ युवा, अझ तपाईँहरू विशेष गरी अलिकति यो मानव बेचबिखनकै त्यो पार्टमा रहेर काम गरिरहेको अवस्थामा तपाईँहरूले कसरी हेर्नुहुन्छ यो अहिलेको संरचनागत अवस्था, देशको संरचना, हाम्रा कानुनहरू र मान्छेलाई हेर्ने तरिका, जातको आधारमा, वर्गको आधारमा, लिङ्गको आधारमा हेर्ने तरिका, यी कुराहरूले कतै हामीलाई अझ धेरै बेचबिखनमा पर्नको लागि अझ जोखिमता त बढाइरहेको छैन? र डिस्कोर्सहरूमा चाहिँ प्राय के एकदम बेचबिखनको कुराहरूमा एकदमै छलफल हुन्छ, तर त्यसलाई चाहिँ कारण जस्तो बनाएको पनि कहिलेकाहीँ मलाई महसुस हुन्छ कि त्यो त कारण होइन नि, त्यो त एउटा फल हो। हामीले रुख कस्तो रोप्यौँ, रुख जस्तो रोप्यौँ, फल त त्यस्तै आउँछ। यसमा तपाईँको पर्सपेक्टिभ के छ? तपाईँले के देख्नु भएको छ? बहस चाहिँ कस्तो हुनुपर्ने होला?
जस्तो हामीले अघि ठ्याक्कै कुरा गरेको विषयवस्तुमैसँग पनि जोडिन्छ, होइन? जुन हिसाबले ट्राफिकिङ एउटा कन्सिक्वेन्सेस हो, जुन हिसाबको हाम्रो इनइक्वालिटीहरू छ समाजमा, त्यो विषयवस्तुमा नै हामीले कुरा गरिरहँदाखेरि हामीले थोरै आप्रवासनको कुरा पनि छोयौँ। आप्रवासनमै आइरहँदाखेरि यो मैले कतै पढेको थिएँ र मलाई एकदमै आफूलाई पनि रियलाइज भएको विषयवस्तु हो। र हामीले कुटुनीमै पनि कुरा गरिरहँदाखेरि, महिला सम्बन्धी कुरा गर्दाखेरि त्यसमा लेखिएको थियो, एउटा हाम्रो माइग्रेसन जुन छ नि महिलाको लागि, माइग्रेसन महिलाको लागि एउटा इकोनोमिक पाथवे मात्रै होइन, माइग्रेसन महिलाको लागि एउटा फ्रिडमको पनि पाथवे हो। यसले एउटा कन्फिडेन्स पनि दिन्छ उहाँहरूलाई र एउटा भोइस पनि दिन्छ भनेर चाहिँ छ त्यहाँ लेखिएको थियो, जुन मैले अहिले रियलाइज गरिरहँदाखेरि कति सही हो क्या त्यो कुरा। र त्यही सन्दर्भमै जोडिरहँदाखेरि अहिले हामीले माइग्रेसन ट्राफिकिङको कुरा गरिरहन्छौँ भने यो एउटा ह्युमन स्मग्लिङ पनि अहिले जोडेर आउँछ, होइन? किनभने यो विषयवस्तुमा धेरै कुरा भएको छ र अहिले हामीले ठ्याक्कै अब लको कुरालाई पनि जोडिरहँदाखेरि भर्खर रिसेन्टली पनि आएको थियो, त्यसमा हाम्रो त्यो प्रोटेक्सनिस्ट एटिट्युड भनिन्छ क्यारे त्यसमा, होइन? त्यसमा हजुर, संरक्षणवादी प्रवृत्ति भनेर। त्यसमा चाहिँ अब हाम्रो त्यतिखेर ल्याइएको भनेको हाम्रो महिलाहरूलाई चाहिँ अब ट्राफिकिङ हुन दिन नहोस् भनेर चाहिँ त्यतिखेर चाहिँ अब ब्यान लगाइनुपर्छ डोमेस्टिक वर्कमा जानको लागि भनेर। अब यो जुन एउटा सोचाइ छ नि अहिलेसम्म महिलालाई प्रोटेक्ट गरिनुपर्छ हामीले भन्ने खालको, यो सोचाइ एउटा मूल कारण पनि हो भन्ने हिसाबले म बुझ्छु, होइन? र यसको उदाहरण धेरै टाढा पनि जानुपर्छ जस्तो लाग्दैन। अस्ति भर्खरै जुन हाम्रो बहुविवाहको कुरा आयो, त्यो पनि यही एटिट्युडबाट नै ड्राइभ भएको थियो भनेर चाहिँ म चाहिँ मान्छु, होइन? हामीले महिलालाई रक्षा गर्नुपर्छ, तर त्यो डिस्कोर्समा महिलालाई इन्गेज गराउनुपर्छ, डिस्कसनमा महिलाको राय लिनुपर्छ, उहाँहरूकै इन्गेजमेन्ट हुनुपर्छ भन्ने कहाँ छ फेरि थाहा छैन। सो त्यो विषयवस्तुलाई हामीले जोडिरहँदाखेरि जुन हिसाबको एउटा सोचाइ छ, एउटा हिसाबको प्रोटेक्सनिस्ट एटिट्युड छ, त्यो पनि एउटा मूल कारण हो भनेर चाहिँ देख्छु। किन भन्दाखेरि त्यो ब्यान लगाइसकेपछि महिला जान रोकिएको त छैन नि, महिला त गइरहनु भएको छ, झन् उल्टो रिस्की भइरहेको छ उहाँहरूलाई माइग्रेसन गरिरहँदाखेरि, जसको कारणले फलस्वरूप फेरि उहाँहरू ट्राफिकिङमा नै परिरहनु भएको छ। एउटा त्यो पनि भयो भने अर्को लकै कुरा पनि हेर्नु न हजुरले, हाम्रो एउटा यो जुन हिसाबको ल इम्प्लिमेन्टेसनमा हामी कमजोर भइरहेको छौँ, त्यसको कारण फलस्वरूप पनि त ट्राफिकिङ भइरहेछ। यसको म तपाईँलाई उदाहरण पनि दिन्छु। हामी काम गर्छौँ विभिन्न भाइलेन्स अगेन्स्ट वुमेनमा, रेपमा गर्छौँ, ट्राफिकिङमा, एचआइभी रिलेटेडको कामहरूमा, विशेष त क्राइममा चाहिँ काम गरिरहँदाखेरि ट्राफिकर चाहिँ एकदमै मजाले खुलेर हिँड्नुहुन्छ, कोर्टमा आउँदाखेरि टक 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 आउने, जो हामी भिक्टिम हो, जो चाहिँ हामी भिक्टिमको प्रोटेक्सनलाई काम गर्छ, हामी चाहिँ लुकेर आउनुपर्छ, हामी चाहिँ आफ्नो अनुहार छोपेर आउनुपर्छ, होइन? यसको रिसेन्ट उदाहरण म तपाईँलाई दिन्छु। हाम्रो भर्खरै एउटा कोर्टमा चलिरहेको थियो केस, त्यसमा चलिरहँदाखेरि उहाँ नाबालक हुनुहुन्थ्यो। अनि हामी बहिनीलाई लिएर त्यहाँ बसिरहेको छौँ। बस्दाखेरि त्यो हाम्रो अहिले चाइल्ड फ्रेन्डली डेस्कहरू, त्यो रुमहरू भनेरमा हामी त्यहाँ बसिरहेको छौँ, आफ्नो पाली कुरेर, बन्द सत्र थियो। अनि जो ट्राफिकरको हुनुहुन्थ्यो व्यक्तित्वहरू, उहाँहरू ठ्याक्कै ढड्याममा ढोका खोलेर भित्र छिर्नुभयो क्या। हामी एकदमै सक भयौँ, अब के गर्ने भनेर वरिपरि हेर्छौँ, प्रहरी पनि छैन, कोही पनि छैन। त्यो भए हुँदाखेरि एउटा के कन्सेप्ट छ भन्दाखेरि करप्सनले पनि फ्युल गर्छ ट्राफिकिङलाई भनेर। अहिले फेरि करप्सनको कुरा धेरै पनि चलिरहेको छ, नेपाललाई इन्डिकेटरमा पनि राखिरहेको छ। जुन हिसाबको हाम्रो इम्प्युनिटी छ, जुन हिसाबको करप्सन छ, त्यसले ट्राफिकरहरूलाई बल दिइरहेछ क्या, हामीले जे गर्दाखेरि पनि हुने रहेछ भन्ने हिसाबले। अनि एउटा भिक्टिमहरूमा चाहिँ रिटालिएसनको डरहरू होइन। सो त्यो भए हुँदाखेरि हामीले जब भन्छौँ ट्राफिकिङ एउटा कन्सिक्वेन्सेस हो भने त्यसको धेरै आयामहरू छ, एउटा आयाम मात्र नभएर त्यसमा हाम्रो लको आयाम जोडिएको छ, त्यसमा हाम्रो सोसाइटीले एउटा महिलालाई हेर्ने तरिकाको आयामहरू हाम्रो जोडिएको छ। अब एउटा पुरै गाउँै छ अझै पनि सिन्धुपाल्चोकमा जहाँ चाहिँ महिलाहरू मात्रै विदेशमा पठाउनुहुन्छ, पुरुषले नै पठाउनुहुन्छ, मेरो श्रीमती चाहिँ विदेश जानुहुन्छ भने पठाउनुहुन्छ अनि उहाँ चाहिँ घरमा नै बस्नुहुन्छ होइन। अनि जिबिबीसँग ट्राफिकिङहरू हाम्रो जोडिएर आएको छ। त्यो भए हुँदाखेरि यसलाई हेर्ने मल्टिडाइमेन्सनल अप्रोचमा चाहिँ हामीले कुरा गर्ने हो भने ट्राफिकिङलाई चाहिँ यदि हामीले कन्सिक्वेन्सेसको हिसाबले बुझेर गयौँ भने यसको यो विभिन्न प्रकारको अप्रोचलाई चाहिँ हामीले बुझेर काम गर्न सकिन्छ र यही कुरा डिस्कसनमा पनि आउनुपर्छ भन्ने एक हो भने अर्को डिस्कसन गरिरहँदाखेरि चाहिँ जो प्रभावित हो उहाँहरूलाई चाहिँ टेबलमा राखिनुपर्छ र त्यो चाहिँ टोकेनिस्टिक हुनु भएन कि उहाँहरूको मिनिङफुल इन्गेजमेन्ट हुनु पर्यो भन्ने चाहिँ छ।
तपाईँले सेयर गरिराख्दाखेरि नि क्रान्तिजी, जस्तै मैले चाहिँ कस्तो महसुस भयो भने जबसम्म कामको अधिकार सुनिश्चित हुँदैन नि, यो ट्राफिकिङ त भइराख्दो रहेछ कि।
हजुर
कामको अधिकार, त्यसमा पनि अझ हामी मर्यादित कामको अधिकारको कुराहरू गर्छौँ, एकदम सुरक्षित गतिशीलताको अधिकारको कुराहरू सुनिश्चित नभएसम्म त ट्राफिकिङ हुने चान्सेस त हुँदो रहेछ। त्यो सँगसँगै समाजमा रहेको जुन असमानता, विभेद अन्त्य नभएसम्म यो हुने चान्स पनि हुँदो रहेछ कि। मैले किन भने जस्तै म कतै गएर काम गर्न चाहन्छु, मेरो इच्छाको काम, म मेरो शरीर प्रयोग गरेर काम गरौँला, दिमाग प्रयोग गरेर काम गरौँला, मेरो जे छ खुबी म त्यही प्रयोग गरेर काम गरौँला होइन, कमाउँला भन्दैमा मैले गरेको कामकै आधारमा मलाई त्यहाँ चाहिँ अलिकति भन्छ नि, त्यसमा चाहिँ ए उसलाई त पठाउनु हुँदैन, उसको त यो काम हो भनेर विभिन्न यो सिमानामा पनि रोक्ने चलनहरू छ कि। त्यसलाई म यसो हेर्छु, हामी काम गरिरहेछौँ, विभिन्न सङ्घ संस्थाले काम पनि गरिराख्नु भएको छ, सरकारले पनि काम गरिरहेछ, तर त्यो कतिको त्यो सान्दर्भिक छ। म त मेरो इच्छाले होइन सबै कुरा बुझेर काम गर्न जाँदैछु भनेपछि म महिला भएकै कारणले अहिले तपाईँले भन्नुभयो कि यसलाई त बिचरा संरक्षण गर्नुपर्छ, गयो भने त उसलाई गाह्रो होला। गाह्रो त जसलाई पनि भइरहेछ, महिलालाई पनि भयो होला, पुरुषलाई पनि भयो होला, तर मैले रोजाइको काम गर्न जान्छु भन्दाखेरि पनि त्यहाँ सर्भिलियन्स भन्छ नि त्यसलाई, नेपालीमा के भन्छ ठ्याक्कै, अलिकति निगरानी राख्ने कि त्यस्तो खाले प्रवृत्तिहरूले गर्दाखेरि पनि अलिकति गाह्रो भएको हो कि। अनि कामको अधिकार र ट्राफिकिङलाई अलिकति छुट्याउन नसकेको कि, आप्रवासन, कामको अधिकार अनि बेचबिखनलाई कहिलेकाहीँ एउटै बास्केटमा हालेर हेरेर पनि अलिकति कन्फ्युजनहरू भएको हो कि जस्तो मलाई लाग्ने कि। किनभने कामको अधिकार मानव अधिकार हो, हरेक मान्छेलाई आफ्नो रोजाइको काम गर्न पाउने अधिकार छ। आप्रवासन पनि मानव अधिकार हो, म मेरो इच्छाले कतै जान सक्छु होइन, विभिन्न तरिकाले मेरो जीवनलाई राम्रो बनाउनलाई होला, केही आय आर्जन गर्नको लागि, जीवन रक्षाकै लागि होला, विभिन्न तरिकाले मान्छे आप्रवासन गर्छ, जुन अति एकदमै क्लियर छ, that is human rights, मानव अधिकार हो। तर त्यो छलफलमा के त्यो ट्राफिकिङलाई चाहिँ ल्याएर घुसाइदिएर चाहिँ ए यो एउटै हुने यिनीहरू, एउटा यो भयो भने यो हुन्छ भनेर त्यो तरिकाको कहिलेकाहीँ हामी बिचै भ्रम भएको हो कि। अघि नै पनि तपाईँले क्लियरै भनिसक्नुभयो, ट्राफिकिङ त एउटा परिणाम हो, कारणहरू त धेरै छन्, यसका आयामहरू फरक छन्। अब तपाईँ एउटा युवा नेतृत्व, तपाईँ युवा अभियन्ता होइन, मलाई लाग्छ जन्मनुभन्दा अगाडिदेखि नै तपाईँको सङ्घर्ष सुरु भयो, तपाईँको मम्मीको सङ्घर्ष, तपाईँका हजुरआमाका सङ्घर्षहरू, त्यसको त कुरै नगर। भनिसके पछाडि त्यो सङ्घर्षले तपाईँ अहिले यो अभियानमा हुनुहुन्छ क्या, मानव अधिकारको अभियानमा। तपाईँलाई मैले जस्ट त्यो एन्टी ट्राफिकिङको मुभमेन्टमा मात्र सीमित राख्न चाहन्न होइन, ओभरअल मानव अधिकारको यो अभियानमा, मानव अधिकार सुनिश्चितताको अभियानमा तपाईँ हुनुहुन्छ भनेपछि युवाहरूले अब कस्तो खाले बहस चलाउने, के गर्ने, हामीले कसरी अगाडि बढ्ने? किनभने तपाईँले भन्नुभयो आयामहरू नयाँ नयाँ आइरहेछ, डाइभर्स छ भनेर, के गर्ने होला त, कसरी गर्ने?
हजुर, यसमा युवाले के गर्ने भन्ने सन्दर्भमा पनि म आउँछु। यसमा मलाई लाग्छ यो अलिकति कस्तो छ भन्दाखेरि अहिले के भनिन्छ भने अहिलेको युवाहरूलाई, अहिले त तपाईँहरूले पढ्न पनि पाउनु भएको छ, अहिले त तपाईँहरूले काम पनि गर्न पाउनु भएको छ, अहिले त तपाईँहरूलाई सबै कुरा छ त, अनि फेरि के को अधिकारको कुरा गरेको, के को कमी छ तपाईँहरूलाई भनेर है। त्यसमा कस्तो स्मार्ट क्या यो प्याट्रियार्की एकदम ब्लेन्ड भइदिने क्या यो, ठ्याक्कै एकदमै पितृसत्ता धेरै ब्लेन्ड भइदिने। यसमा मलाई एकदमै भन्न मन लागेको एउटा मैले कतै देखेको थिएँ, म त्यो भन्छु। त्यसमा के भनिन्छ भन्दाखेरि प्याट्रियार्की, पितृसत्ता wants women to be educated but not opinionated. It wants women to be working but not independent. अनि it wants women to be pretty but not proud भनेर भनिन्छ क्या। सो त्यो भएको हुँदाखेरि यसलाई एकदमै सरल भाषामा र हाम्रो दैनिकी भाषामा भन्नुपर्दाखेरि एउटा सरल उदाहरण भनेको अझै पनि हामी काम त गर्न जान्छौँ नि, तर काम गरेर फर्किसकेपछि घरको काम पनि महिलाले गर्नुपर्छ, अझै पनि हामीले नै गर्नुपर्छ।
नेपालीमा अलिकति भनिदिनुहोस्।
अब अर्को एउटा सन्दर्भ भनेको चाहिँ जस्तो महिलालाई चाहिँ हामीलाई यत्रो दशकदेखि इम्पावर्ड हुनुपर्छ, पढ्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने सिकाइयो। अहिलेको म युथको कन्भर्सेसन यहाँलाई भन्दैछु, हामीमा हुने, हामीलाई चाहिँ पढ्नुपर्छ, अगाडि बढ्नुपर्छ, आफ्नो आवाज उठाउनुपर्छ भनेर सिकाइयो। जो हाम्रो काउन्टर पार्ट, जो हाम्रो साथी के पुरुष साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ इम्पावर्ड वुमेनसँग कसरी बस्ने भनेर बा नसिकाइएको हो कि भन्ने पनि कन्भर्सेसन एकदमै चल्छ। किन भन्दाखेरि जस्तो तपाईँले अफिसमा अब हामीहरूले काम गरिरहँदाखेरि एउटा महिला नेतृत्वमा आइरहँदाखेरि पुरुष साथीहरू थ्रेटन फिल हुने, घरमा एउटा बुहारी अलिकति बोल्यो, एकदम भोकल भयो भने सासूहरूले चाहिँ डिसरेस्पेक्टफुल भएको सासू ससुराले भनिदिने। त्यसपछि पार्टनर बिचमा यदि श्रीमतीले धेरै कमायो भने श्रीमानको अनरमा चाहिँ उसलाई थ्रेट भएको फिल हुने। त्यो भएको हुँदाखेरि हामीले यसबारेमा युथले पनि कुरा गर्दाखेरि कन्भर्सेसन एकदमै जरुरी छ र त्यो कन्भर्सेसनको लागि प्लेटफर्म जरुरी छ भनेर चाहिँ हामी भन्छौँ। युवाहरूले नबोलेको होइन, यो विषयवस्तुमा धेरै युवाहरूले बोल्दै आइरहनु पनि भएको छ र बोली पनि रहनु भएको छ। तर विचारधारा कस्तो छ भने नि म्याम, हामी युवाहरूले बोल्दाखेरि यिनीहरू धेरै अनुभव पनि छैनन्, यिनीहरूको कुरा के सुन्ने हो र, अहिले के नै जीवन बुझेको छन् र यिनीहरूले, यिनीहरूको कुरा सुन्नु हामीले भन्ने खालको जुन विचारधारा छ, हामीले बोल्न खोज्दाखेरि पनि कति ठाउँमा हामीलाई चुप लगाइन्छ, हामीले बोल्दा बोल्दै पनि सुनिँदैन नि। त्यस्तो अवस्थाको कारणले गर्दाखेरि चाहिँ हामीले बोल्नु खोज्दाखेरि प्लेटफर्महरू पाइरहेको हुँदैनौँ। सो मलाई लाग्छ कन्भर्सेसन यो विषयमा गरिनु, युवाहरूलाई त्यो हिसाबले प्लेटफर्म दिनु जहाँ चाहिँ उनीहरूलाई साँच्चीकै सुनियोस्। अब सुनेर त्यो छोड्ने भन्दा नि सुनेर त्यसलाई एक्सनमा लिएर आउने पनि एकदमै जरुरी छ। त्यो भए हुँदाखेरि अहिलेको हिसाबले हामीले हेर्दाखेरि यो विषयवस्तुमा कन्टिन्युस कुरा गर्नु र यो विषयवस्तुमा कन्भर्सेसन हुनु र त्यो कन्भर्सेसनमा युवाहरूलाई जसरी तपाईँहरूले लिएर आउनु भएको छ यसरी लिएर आइनुले नै हामीले अगाडि बढाउनुपर्छ जस्तो लाग्छ।
तपाईँले भनिराख्दाखेरि कि एकदम छलफल हाम्रो एकदम रोचक भइरहेछ होइन। जस्तै अब विभिन्न पुस्ताहरू छ नि त, कहिलेकाहीँ त्यो अघिल्लो पुस्ताले अहिले तपाईँले भनेको जस्तै यिनीहरूले के अनुभव छ र भन्ने तरिकाको फिलिङ्स, फेरि अलिकति नयाँ पुस्ताले चाहिँ हामीलाई सुनिएन भन्ने खाले अनुभव महसुसहरू है, त्यो महसुस न हो। र हामीलाई थाहा छ अघिल्लो पुस्ताको योगदान, उहाँहरूको होइन सङ्घर्षले कति धेरै परिवर्तन आएको छ, जसले गर्दाखेरि केही हदसम्म हाम्रो जीवनमा थोरै भए पनि परिवर्तनहरू आएको छ। त्यसै गरी यो रिले दौड हो, हाम्रो सङ्घर्ष भनेको त रिले दौड हो नि त, एउटै पुस्ताले ड्याङडुङ पुरै परिवर्तन गरेर चाहिँ होइन गर्ने अवस्था त छैन, किनभने धेरै संरचनागत कुराहरू छ। तपाईँले अघि नै भनिसक्नुभयो पितृसत्ता बाठो छ भनेर। अब यो रिले दौडमा यो जुन अलिकति ग्यापहरू छ नि, एउटा त प्लेटफर्महरू क्रिएट गर्नु पर्यो, छलफल हुनु पर्यो, युवाहरूलाई सुनिनु पर्यो, त्यो सँगसँगै विभिन्न जेनेरेसनको मान्छेहरू, अभियन्ताहरू एक ठाउँमा आउनको लागि र त्यो छलफल क्रिएट गर्नको लागि युवाहरूले इनिसिएट गरेको त्यस्तो केही छ अथवा तपाईँहरूले त्यस्तो केही सोच्नु भएको छ?
यो इन्टरजेनेरेसनल कुराहरू आयो होइन अहिलेमा, त्यसमा मलाई लाग्छ धेरै युवाहरूले काम गरिरहनु भएको छ। मैले अझै पनि वरिपरि देख्छु, आफ्नो साथीभाइहरू भाइबहिनीहरू पनि देख्छु, उहाँहरूले युथ सम्बन्धीको विभिन्न काम गरिरहनु भएको छ। र त्यो काम गरिरहँदाखेरि एउटा म तपाईँसँग त्यो एकदम 100% अग्री हुन्छु। आज म यो सिटमा आएर बसेर तपाईँसँग यो पोडकास्टमा यस्तो महिला अधिकार भनेर कुरा गरिरहेको छु, हाम्रो युवाको अधिकार भनेर कुरा गरिरहेको छु भने यो सम्भव नै हुँदैन थियो यदि हामीभन्दा अघिल्लो जो पुस्ताहरूले चाहिँ यो काम नगरिदिनु भएको भए, हाम्रो लागि आवाज नउठाइदिनु भएको भए, त्यतिखेर उहाँहरूले आफ्नो लागि नलडिदिनु भएको भए आज हामी यहाँ बसेर यो सन्दर्भमा कुरा गर्ने भन्ने विषयवस्तु नै उठ्दैन थियो। त्यो भए हुँदाखेरि एउटा के अन्डरस्ट्यान्डिङ आउनु चाहिँ जरुरी छ भन्दाखेरि हाम्रो जो हामीभन्दा सिनियर पुस्ताहरू हुनुहुन्छ उहाँहरूले नयाँ युवा पुस्ताहरूले आफ्नो एउटा नयाँ हेर्ने पर्सपेक्टिभ लिएर आउँछ, आफ्नो नयाँ एक्सपिरियन्स लिएर आउँछ भनेर एक्सेप्ट गर्न जरुरी छ भने हामीले पनि के एक्सेप्ट गर्न जरुरी छ भन्दाखेरि जो पहिलेको जेनेरेसनहरू हुनुहुन्थ्यो जसले हाम्रो लागि यति धेरै काम गर्नुभयो उहाँहरूको अनुभव बिना फेरि हामी अगाडि बढ्न सक्दैनौँ, किनभने उहाँहरूको जुन लर्निङ छ, जुन उहाँहरूको एक्सपिरियन्स छ त्यसैले नै हामीलाई कन्टिन्युसली गाइड गर्ने हो र त्यो लर्निङको आधारमा चाहिँ बरु हामीले नयाँ अप्रोचहरू लिएर आउन सकिन्छ र त्यो भइ पनि रहेको छ। मैले धेरैजना युवाहरूलाई लिडरसिपमा पनि देखेको छु होइन, अहिले मेन्टरसिप प्रोग्राम भनेर मैले धेरै सुरु भएको देखेको छु। म पनि एउटा मेन्टरसिप प्रोग्राममा नै छु। त्यसमा मलाई यही फेमिनिस्ट मुभमेन्टमै लाग्नुभएको एकजना म्यामले मेन्टर गरिरहनु भएको छ। त्यो भए हुँदाखेरि यदि हाम्रो त्यो प्लेटफर्महरू क्रिएट हुने हो जहाँ यो सबै पुस्ताहरू चाहिँ एक ठाउँमा आएर चाहिँ एउटा बहस गर्न सकिन्छ भने मलाई लाग्दैन कोही पनि त्यस्तो हुनुहुन्छ जसले चाहिँ होइन हामी मात्र ठिक छौँ, हामीले मात्र गर्न सक्छौँ भन्ने खालको कोही पनि हुनुहुन्छ जस्तो पनि मलाई एउटा लाग्दैन। र मैले अर्को एउटा के जोड्न खोजेको थिएँ भन्दाखेरि त्यो चाहिँ मैले बिर्सेँ, अब पछि भन्छु।
पछि भन्न सक्नुहुन्छ। जस्तै हामीले भन्छौँ कि अन्तर्पुस्ता रूपान्तरित नेतृत्व, एकअर्काबाट सिक्दै त्यो एउटा त त्यो सिक्नको लागि पनि तपाईँले भने जस्तो प्लेटफर्म त बन्नु पर्यो नि त होइन, सँगै आउनको लागि सेयर गर्नको लागि प्लेटफर्म त बन्नु पर्यो। त्यो बनिसके पछाडि अन्तर्पुस्ता रूपान्तरित नेतृत्वद्वारा नै हामी अगाडि बढ्नुपर्छ र हामीसँग अरू विकल्प पनि छैन क्रान्तिजी होइन। त्यो तपाईँले एकदम क्लियरली भन्नुभयो, धन्यवाद। मलाई लाग्छ हामी अब धेरै समय छैन, हामी अलि अन्तिम अन्तिममा नै छौँ। अघि तपाईँले धेरै कुराहरू, एउटा त हामीले तपाईँको जीवनबाट सुरु गऱ्यौँ होइन, तपाईँको नामबाटै सुरु गऱ्यौँ भनौँ न, किन क्रान्ति भनेर, त्यस पछाडि कामहरू र अलिकति यो बेचबिखनको सवालहरूमा हामी अलिक बढी केन्द्रित भएर छलफल गऱ्यौँ र त्यसमा पनि महिलालाई हेर्ने दृष्टिकोण होइन, बेचबिखन भन्ने बित्तिकै दिमागमा महिला, अनि फेरि त्यसभित्र पनि सेक्स ट्राफिकिङ बढी आउने र बिचरा जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने प्रवृत्तिलाई सिफ्ट गर्न जरुरी छ भन्ने कुराहरू गर्नुभयो र युवाहरूले कसरी यसमा काम गरिरहेछन् भन्ने कुरा ज्वलन्त तपाईँ नै उदाहरण हुनुहुन्छ। अब स्पेसको कुराहरू गर्दाखेरि कुटुनी पनि हाम्रो लागि एउटा स्पेस भयो है, तपाईँ आउनु भएको छ, भोलि अरू युवाहरू पनि आउनुहोला। त्यो सँगसँगै अन्तर्पुस्ता रूपान्तरित नेतृत्वलाई अगाडि बढाउनको लागि तपाईँलाई केही, तपाईँको केही सन्देशहरू छ अथवा केही नयाँ आइडियाजहरू छ भने पनि तपाईँले भन्न सक्नुहुन्छ। र त्यो सँगसँगै यो यसलाई जोड्दै हाम्रो भर्खरै अब यो अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको अन्तर्राष्ट्रिय दिवस पनि एकदम सङ्घारमै आइसक्यो होइन, त्यो दिवसको सन्दर्भमा पनि तपाईँ एउटा फाइटर, मानव बेचबिखन विरुद्धको अभियानमा लाग्नुभएको एउटा अभियन्ता, मानवाधिकारमा विश्वास गर्ने एउटा फेमिनिस्ट, एउटा यङ फेमिनिस्टको हिसाबले तपाईँको केही सन्देशहरू छ भने पनि तपाईँले दिन सक्नुहुन्छ। र त्योभन्दा अगाडि चाहिँ के गर्ने अन्तर्पुस्ता रूपान्तरित नेतृत्व?
यसमा नि मैले अन्तर्पुस्ता रूपान्तरित नेतृत्व मैले यो ठ्याक्कै तिनवटालाई छुट्याउन खोजेँ क्या। अन्तर्पुस्तामा हामी सबै जेनेरेसन आउने भन्ने कुरा भयो, रूपान्तरण आफै ट्रान्सफर्मेसन एउटा ठुलो शब्द पनि छ र यसले समय पनि धेरै लिन्छ। एउटा यो मलाई एकदमै आफूलाई फिल भएको एज अ वुमेन लिडरसिपमा आइरहँदाखेरि, एज अ यङ वुमेन भन्नुपर्छ अझ होइन, यो नेतृत्व के हो त भनेर के मलाई यो विषयमा नि धेरै कुरा गर्नुपर्छ जस्तो लाग्छ। म तपाईँलाई उदाहरण दिन्छु। यही सेक्टरमै काम गर्ने धेरैजना जो लिडरसिपमा हुनुहुन्थ्यो, मैले उहाँहरूलाई भेट्ने मौका पाइरहँदाखेरि, सुन्ने मौका पाइरहँदाखेरि नि यो एउटा कन्सेप्ट छ क्या, त्यो जुन पास डाउन भइरहेछ, जुन म चाहिँ हुनु हुँदैन भनेर भन्छु र त्यो आफैमा गलत पनि होइन। फेरि नेतृत्व के हो त भनेर गरिरहँदाखेरि हुनुहुन्थ्यो एकजना, उहाँले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि, अब एकदमै सिनियर पोजिसन है, सिनियर पोजिसन चाहिँ, अनि उहाँले के भन्नुभयो भन्दाखेरि अलिकति हामी चाहिँ अडानमा बस्नुपर्छ, अलिकति त्यस्तो सफ्ट हुनु हुँदैन, एम्पेथेटिक हुनु हुँदैन, अलिकति स्ट्रङ हुनुपर्छ, अनि सबैलाई टक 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 गराउने खालको, नभए भने पत्याउँदैन नि फेरि हामी महिलालाई भनेर भन्नुहुन्थ्यो। त्यसपछि अर्कोले चाहिँ के भन्नुभयो भन्दाखेरि एकजना कोही पोजिसनमा हुनुहुन्थ्यो, उहाँले चाहिँ उहाँ महिला नै भए पनि मलाई चाहिँ सर भनेर बोलाउनुहोस् भनेर भन्नुहुन्थ्यो। मैले सोधेँ, म एकदमै भेरी इनोसेन्टली मैले सोधेँ, हजुरलाई त मैले म्याम भन्ने गर्छु, म सर भनौँ हजुरलाई अबदेखि भनेर सोधेँ। अनि त्यसपछि भन्नु पर्दैन क्रान्ति, म्यामै भन्ने हुन्छ, तर अब सर भन्नुको कारण चाहिँ अलिकति त्यो पावर क्रिएट हुन्छ नि त। सर भनेको त अब फेरि अब केटा मान्छेबाट आएको एकदम त्यो पावर क्रिएट हुन्छ, त्यही भएर चाहिँ सरै भन्नु लगाउँछु मैले चाहिँ अरूलाई भनेर भन्नुभयो। अनि एउटा उहाँहरू हो नि त हाम्रो रोल मोडल त। भोलिको दिन हामी युवा पुस्ता लिडरसिपमा आइरहँदाखेरि उहाँहरू नेतृत्वलाई हेरिरहँदाखेरि चाहिँ हामीले नेतृत्व कस्तो बुझ्ने भयो भन्दाखेरि चाहिँ एकदमै एउटा खालको एसर्टिभ, एकदम अग्रेसिभ र स्ट्रङ, इमोसन नदेखाउने खालको हुनुपर्छ भनेर देखियो। त्यसमा अब एज अ वुमेन म आफूले आफूलाई भेरी एकदमै एम्पेथेटिक मान्छु होइन, र एकदम त्यो विषयवस्तुलाई मैले त्यो एउटा यस्तो समय थियो मैले ढाल्नै सकिनँ कि म साँच्चीकै त्यसो भए सही नेतृत्वको बाटोमा हिँडिरहेको छुइनँ त भन्ने खालको त्यो कन्सेप्ट जुन थियो र उहाँहरूले त्यो सोच्न फेरि गलत थिएन क्या। किन भन्दाखेरि उहाँलाई सिकाइएकै त्यही थियो नि त, नेतृत्व भनेको त त्यस्तै हुनुपर्छ भनेर देखाइएको त्यही थियो।
महिलाको नेतृत्व जबरजस्ती इष्ट, किन नेतृत्व त हाम्रो सजिलै स्वीकारिँदैन होइन, ठाउँ ठाउँमा हामीले चाहिँ त्यहाँ चाहिँ त्यो विभिन्न खाले चाहिँ जोखिमहरू हुन्छ नि, हामीलाई विभिन्न खाले प्रश्नहरू गरिन्छ र हामीले प्रुफ गरिराख्नु परेको छ कि ठाउँ ठाउँमा yes we can lead भनेर होइन। त्यो कारणले गर्दाखेरि पनि त्यहाँ हेर्नु न, तपाईँले अहिले सेयर गरिराख्दाखेरि कति धेरै मानसिक रूपले प्रभाव परेको क्या।
एकदम।
एउटा पुरुषको जस्तो क्यारेक्टर चाहिँ भयो भने मात्र नेता भइँदो रहेछ, नेतृत्व हुँदो रहेछ भन्ने खाले सोचाइको पनि हाबी भएको चाहिँ रहेछ।
त्यो भए हुँदाखेरि नेतृत्वको अहिले कुरा गरिरहँदा र युवा पुस्ताको कुरा गरिरहँदाखेरि मलाई लाग्छ हामीहरूले नयाँ नेतृत्वको परिभाषा खोजिरहेको छौँ होइन, र त्यो हामी एउटा जल्दो बल्दो उदाहरणको रूपमा त्यसलाई नेतृत्व गरी पनि रहेको छौँ कि नेतृत्व जुन हिसाबले हामीलाई सिकाइएको थियो अलिकति पुरुषोत्त खालको नेतृत्व हुनु पर्दैन। नेतृत्वको लागि एउटा स्ट्रेन्थ, एउटा मान्छेको करेज र बल भने विभिन्न स्वरूपमा आउँछ कि मान्छे एउटा अथेन्टिक हुनु अनि आफ्नो हिसाबले लिड गर्नु, अरूलाई सेफ फिल गराउनु, त्यही नै मलाई एउटा लिडरसिपको ठुलो गुण हो जस्तो लाग्छ। त्यो भए हुँदाखेरि यो अन्तर पुस्ता एउटा रूपान्तरणको कुरा गरिरहँदाखेरि सुरुमा नेतृत्व के हो त, हामी नयाँ युवा पुस्तालाई के पास डाउन गरिरहेको छौँ भन्ने विषयवस्तु सम्बन्धी मलाई एकदम रोचक लाग्छ यो कुरा गर्न, विशेष त नेतृत्व सम्बन्धीको चाहिँ। त्यो हुँदाखेरि मैले ठ्याक्कै यहाँले भनिरहँदाखेरि जोडेको, अब यो आउने 19औँ मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवसको अवसरमा पनि हामी युवाहरूले नै केही गरिरहेको छौँ। हामीले धेरै मेहनतपछि भन्नुपर्छ म्याम, यसलाई चाहिँ एकदमै धेरै मेहनतपछि बल्ल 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 3 मिनटको प्लेटफर्म पाएको छौँ। त्यसमा चाहिँ हामीले अहिले विशेष त मानव बेचबिखनको स्वरूप बदलिरहेको छ, हामी सबैजना धेरै टेक्नोलोजी चलाउँछौँ, सोसियल मिडियाजहरू चलाउँछौँ। त्यो भएको हुँदाखेरि त्यसमा आइओएमले दुईवटा कन्सेप्ट भन्छ यो युज अफ टेक्नोलोजीमा, एउटा चाहिँ फिसिङ, एउटा चाहिँ हन्टिङ भनेर भन्छ। फिसिङमा कस्तो भयो भन्दाखेरि यो फेक जब अपर्च्युनिटीहरू राखिदिने र मान्छेहरू आफै अब त्यो अहिलेको अवस्था अनुसार पनि जब अपर्च्युनिटी खोज्दै जाने भयो। हन्टिङ भनेको चाहिँ जो भल्नेरेबल अवस्थामा छ उहाँहरूलाई चाहिँ उनीहरूले चाहिँ ट्र्याक डाउन गरेर नै ट्र्यापमा पार्ने भन्ने खालको भयो। त्यो विषयवस्तु सम्बन्धी नै रहेर हामी सबैजना युवा महिलाहरू भएर एउटा माइम सो क्रिएट गरेर एकदमै धेरै बिन्ती, एकदमै धेरै प्रयासपछि अवसर पाएको छौँ। हामी त्यो पनि देखाउँदैछौँ, यहाँहरू सबैजना आउनुहोला, हामी त्यसलाई युट्युब भिडियोमा पनि हाल्छौँ। त्यो हाम्रो एउटा यो उद्देश्य भनेको सन्देश जाओस् कि अहिले टेक्नोलोजीको प्रयोग भइरहेछ भनेर ट्राफिकिङमा, र त्यसको एउटा सन्देश योभन्दा इम्पोर्टेन्ट के छ भने हाम्रो ठ्याक्कै त्यो चाहिँ एउटा के भन्छ त्यसलाई ट्विस्ट हो त्यो हाम्रो सोको। त्यो भनेको जो ट्राफिकरले दुईजनालाई ट्राफिकिङमा पार्नुहुन्छ, हामी लास्टमा उसैलाई पनि भिक्टिम देखाएको छौँ। किन भन्दाखेरि अहिलेको अवस्थामा हाम्रो अनलाइन स्क्यामको धेरै कुरा भइरहँदाखेरि फोर्स क्रिमिनालिटीको कुरा पनि आउँछ ट्राफिकिङमा। त्यसमा चाहिँ जो व्यक्तिले गर्नुभयो उहाँको आउट अफ विलिङनेसले नगरेर एउटा ट्राफिकिङको नयाँ फर्म फोर्स क्रिमिनालिटीको हिसाबले चाहिँ उहाँले त्यो गरिरहनु भएको थियो भन्ने सम्बन्धी चाहिँ हामी भदौ 20 मा देखाइरहेको छौँ। त्यो भए हुँदाखेरि यहाँहरू सबैजना आउनुहोला भन्ने अनुरोध पनि छ।
Thank you. तपाईँहरूले त्यो सो चाहिँ ओरेक डेमा पनि त्यस्तै खाले एउटा देखाउनु भएको थियो, कति राम्रो थियो त्यो, एकदमै प्रभावकारी पनि हुन्छ। मान्छेहरूलाई चाहिँ अहिले बोलेको कुरा धेरै सुन्ने भन्दा पनि त्यस्तो त्यस्तो कुराहरूले अलिकति सेन्सिटाइज पनि गरिन्छ। र तपाईँहरूको एउटा मलाई राम्रो लागेको चाहिँ ग्राउन्डेड इस्युजहरू के, कहिलेकाहीँ कुनै डिस्कसन, कुनै कार्यक्रमहरू चाहिँ कतैबाट चाहिँ आयातित इस्युमा गरेको जस्तो देखिन्छ, तर तपाईँहरूको चाहिँ एकदमै ग्राउन्डेड, जहाँ जे हाम्रो रियालिटी छ, हामीले जे भोगिरहेछौँ त्यसलाई आधार मानेर चाहिँ गरिराख्नु भएको छ। तपाईँहरूलाई त्यो कार्यक्रमको लागि एकदमै धेरै शुभकामना पनि, राम्रो होस्। हामी पनि हुन्छौँ त्यहाँ, हामी पनि हुन्छौँ। यो हाम्रो सबैजनाको साझा मुद्दा हो होइन, हाम्रो साझा अभियान हो। हामी सँगसँगै विगतका दिनदेखि अहिलेसम्म सँगै छौँ र भोलि पनि सँगै जानुको हाम्रो विकल्प छैन। कार्यक्रममा आउनुभयो, Thank you. र आज तपाईँलाई मैले अघि नै भन्न बिर्सेछु कि आजको यो हाम्रो तेस्रो श्रृङ्खलाको सन्दर्भ चाहिँ सुनिता दनुवार मेमोरियल लेक्चर सिरिज पनि हो। सुनिता दनुवार जो शक्ति समूहको संस्थापक, त्यस पछाडि सुनिता फाउन्डेसनको संस्थापक, जो आफैमा एकजना चाहिँ ट्राफिकिङ सर्भाइभर र पछि उहाँले यही सेक्टरमा चाहिँ हैन विभिन्न कामहरू एज अ अभियन्ताको हिसाबले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै उहाँहरूको योगदान, उहाँको भूमिका चाहिँ अतुलनीय छ। र दुःखदको कुरा उहाँ हामीसँग हुनुहुन्न, उहाँलाई हामीले गुमाउनु पर्यो, तर उहाँका कामहरू, उहाँका मेमोरिजहरू हामीसँग छन्। र हामीले चाहिँ ओरेकले अहिले सुनिता दनुवार मेमोरियल लेक्चर सिरिज भनेर उहाँलाई सम्मान गर्ने, उहाँलाई अनर गर्ने, उहाँले जुन मुद्दाहरू अगाडि लिएर आउनुभयो त्यो मुद्दालाई, त्यो बहसलाई चाहिँ अगाडि लिएर जानुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो सिरिज पनि गरिरहेछौँ। र यो आजको ओभरअल यो छलफल चाहिँ उहाँकै लागि हामीले चाहिँ समर्पित गर्छौँ। र नेपालको मानव बेचबिखन विरुद्धको अभियानहरूमा चाहिँ अझ क्लियर डिस्कोर्स होस्, अझ धेरै बहसहरू होस्, जहाँ चाहिँ हामीले हाम्रो अधिकार के हो र मानव बेचबिखनको चाहिँ कारणहरू के हो भन्ने कुराहरूमा चाहिँ सबैजना हामी छर्लङ्ग हुन पाऊँ, होइन? त्यो सँगसँगै कारणमा फोकस्ड भएर पनि हामी काम गर्न पाऊँ र जुन संरचनागत विभेदको कुराहरूलाई फोकस गरेर काम गर्न पाऊँ। जब हामीले जरोमा धेरै काम गर्छौँ, डेफिनेटली त्यसको परिणामहरू कम हुँदै जान्छ होला। परिणाममा पनि काम गर्नु छ, त्यो सँगसँगै अझ धेरै जरो कारणमा पनि काम गर्नु छ र यो बहसलाई चाहिँ एकदमै बृहत बनाउन पनि जरुरी छ भन्दै यहाँको समयको लागि धेरै धेरै धन्यवाद। फेरि पनि हामी कुटुनीमा जोडिन्छौँ।
हस्, धन्यवाद।
Thank you.